2042 सालदेखि स्थानीय शिक्षक एवं कृषक विष्णुप्रसाद पन्तले सुरु गरेको सुन्तला खेती अहिले उक्त गाउँलाई सुन्तलाको पकेट क्षेत्रको रूपमा चिनाउन सफल भएको छ। उनले थालेको सुन्तला खेती गाउँका अन्य किसानले पनि थालेसँगै अहिले उक्त गाउँमा सुन्तला बाहेकका अरू खेती हुन छोडेको हो। सुन्तलाको उत्पादन सुरु भएसँगै स्थानीय कृषकको जीवन स्तरमा समेत फेरबदल भएको छ।
सुरु सुरुको अवस्थामा मैले एउटा फलफुल म्युजियम सेन्टर बनाउने विचार गरेको हुँ।
अब बिदा हुन लाग्छ तम्घासको टोली 15-20 मिनटमा बिदा भएपछि यहीँ आउँछु।
पछि आएर व्यावसायिक रूपमा होला अलिक बढी मसँग सुन्तला र विविध जातका लगभग 38-40 जात छन् मसँग त विभिन्न फलफुलहरूका।
ल, छिटै आउँछु, यहाँ भ्याइएपछि एकैछिन।
र अहिले खासै गरेर अहिले मेरो सुन्तला र नर्सरीबाट बढी आम्दानी हुने गरेको छ।
छत्रकोट गाउँपालिका कृषि विकास शाखा प्रमुख तथा प्राविधिक सहायक शिवप्रसाद बन्जाडेका अनुसार साबिकका तीन गाविस हुङ्गा, हर्दिनेटा र दिगाममा 235 घरधुरी भन्दा बढीले सुन्तला खेती गर्दै आएको र हाल कुल 67.5 मेट्रिक टन सुन्तला उत्पादन भइरहेको बताउनुभयो।
समग्रमा 235 जना हुनुहुन्छ र गत वर्षभन्दा हाम्रो यस वर्ष 15%ले उत्पादन घट्छ भन्ने अनुमान गरेका छौँ र पुराना नयाँ बुटाहरूले उत्पादन दिने हुँदा गत वर्षको तुलनामा उत्पादन त बराबर हुन्छ, तर समग्रमा उत्पादन घटेको छ यो क्षेत्रमा। र यो वर्ष 67.5 मेटन यो तीन ठाउँबाट सुन्तलाको व्यापार हुन्छ भन्ने छ र फार्म गेट मूल्य अहिलेको सुन्तलाको मूल्य यहाँले यो बगैँचामा आएर सोद्धाखेरि प्रति केजी 50 रुपियाँको दरले बिक्री भइरहेको छ।
उक्त गाउँमा प्रत्येक वर्ष 1 लाख भन्दा बढी कमाउने कृषक 26 जना रहेका छन्। 2,50,000 भन्दा माथि कमाउने कृषकहरू 10 जना छन् भने वार्षिक 3,50,000 भन्दा बढी कमाउनेमा दिगामका आधा दर्जन बढी छन्। गुल्मीको नयाँ गाउँ, पिपलधारा, हाडहाडे, भनबने, धुरकोट, यता अर्खली र उता अर्लाङकोट पछि हुङ्गा, हर्दिनेटा र दिगाम स्वादिलो सुन्तलाको गाउँका रूपमा समेत परिचय बनाउन सफल भएको हो। गुल्मी कफी खेतीपछि स्वादिलो सुन्तलाको लागि प्रख्यात जिल्ला भनेर समेत चिनिन थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि गुल्मीबाट टिभी जर्नलिस्ट प्रेम सुनारको रिपोर्ट।